साला बुढा हुँदा त अल्छी दिन पनि राम्रै बित्थ्यो होइन।
ए बाबु, इटा छिन ल।
भात यसमा खाएँ, दही चुराएँ, टेस्ट दिन्छ क्या। सक्यो आलु चप। अनि म चाहिँ उठेर फ्रेस पनि भइसकेँ, नानीलाई स्कुल पनि पुऱ्याइसकेँ। नानीको खाजामा आज मैले चाउचाउ पकाएर दिएँ। अनि म चाहिँ अब खाना खान आँटेको। अनि आजको खानामा रहेको छ यो के हो, गेनाहारी मोर्सा साग मम्मीले पकाउनु भएको। अनि मैले अहिले अन्डा पकाएँ। अनि यहाँ टमाटरको अचार छ। सो आज बिहानको खाना यही हो। म चाहिँ मोबाइल चार्जमा लगाउँछु अनि त्यसपछि खाना खान्छु ल। अनि आज चाहिँ उता पास्नी छ नानीको, सो पास्नीमा पनि जानुपर्ने। पानु चाहिँ अलरेडी गइसकेको छ, अघि नै गयो बिहानै। म चाहिँ अब नुहाइ धुवाइ गरेर एकछिनमा जान्छु। यस्तो अल्छी लागिरहेछ नि साथीहरू, यस्तो अल्छी भगवान्। साला बुढा हुँदा त अल्छी दिन पनि राम्रै बित्थ्यो होइन, सुतेर गफसफ गरेर कथासथा गरेर। अहिले त एकदम दिक्क लागिरहेछ मलाई। गएको नुहाउन नुहाउन पनि अल्छी लाग्यो। गाइज, यत्तिको अल्छी लागिरहेछ नि मलाई, के गर्नु नगर्नु बाप्रे। 2 वर्ष कसरी कट्छ यार बुढा बिना। साँच्ची बुढा भयो भने नि अल्छी दिन पनि एकदम मजाले कट्छ के, नोकझोक भइरहेको छ होइन, प्यार मोहब्बत, कभी लडाइँ कभी प्यार, यस्तो भइरहेको छ नि त। सो टाइम पास हुन्छ एकदम छिटो, दिन गुज्रेको थाहै हुँदैन क्या। 3 महिना कसरी कट्यो थाहै भएन। मलाई त लाग्यो लाग्यो, झन् मेरो भ्युवर्सहरूलाई पनि टिकटकमा कमेन्ट गर्नुभएको थियो, कति छिटो 3 महिना बित्यो होइन दिदी, भर्खर त आउनु भएको थियो अनि कति छिटो। सो मलाई मात्र होइन, अरूजनालाई पनि त्यस्तै फिल भयो। छिटै कट्छ हौ गनेको दिन चाहिँ। 2 वर्ष त लामो दिन हो, कहिले कट्छ। मेरो नानी आउन अब आधा घन्टा बाँकी छ, तबसम्म म चाहिँ दुध तताएर सेलाएर राखिदिन्छु। अनि अन्डा एकछिनमा पकाइदिन्छु। म तयार हुन्छु अब। नानी आउने बित्तिकै नानीलाई पनि तयार गरेर गइहाल्ने कि, ढिलो भइसक्यो। अघि नै फुपूले फोन गर्नुभएको थियो कतिखेर आउने भनेर, अनि भने कि नानीले लिएर आउँछु नानी आएपछि। सो अब रेडी हुनु पऱ्यो साथीहरू। नुहाइधुवाइ गरेर रेडी भइसकेको छु म, देख्न सक्नुहुन्छ। नुहाइसकेँ, लुगासुगा धोएँ। अब के गर्नु अब, घरमा यही त हो, कामै यही हो मेरो। हो, मेरो मेकअप डन भइसक्यो साथीहरू, नानी पनि आइसक्यो। म नानीलाई तयार गर्छु, म पनि तयार हुन्छु। ए, म त तयार भइसकेँ, मेकअप मेरो डन भयो भने त म तयार भइसकेँ सोच्नु, अब लुगा मात्रै लगाउन बाँकी छ। सो I'm ready guys, देख्न सक्नुहुन्छ म चाहिँ तयार भइसकेँ। वान पिस केही ड्रेसै ल्याएको छुइनँ हो। यता सेन्ट छिसिक छिसिक अलिक गम्किनु पऱ्यो नि त होइन, सुगन्ध दिनु पऱ्यो नि त। यस्तो राम्रो गम्किन्छ नि यो सेन्ट, भाइले ल्याइदिएको मम्मीलाई। यस्तो राम्रो मग मग बास्ना, मग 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 मग। सो मेरो बच्चा पनि यता रेडी भइसकेको छ। साइकलमा जाँदैछु साथीहरू, त्यही भएर चस्मा सस्मा लट्काएको छुइनँ टाउकोमा, तर बाइकमा गएको भए त चस्मा लट्काउँथेँ। यो क्लिप लगाउँछु। मसँग त क्लिपको पनि धेरै कलेक्सन छ हो, तर हराउँछ। कलेक्सन भएर के गर्नु, कति दिनमा हराइहाल्छ। टपको पनि त्यस्तै, बाप्रे, टप यति किन्छु यति किन्छु, तर बिछानामै हराउँछ कि कलमै हराउँछ, धारामा हराउँछ, कता कता हराउँछ हराउँछ। मेरो बच्चा पनि रेडी भइसकेको छ। कुन लट्का लगाइदिन्थ्यो आइडेन्टी कार्ड पागल। खै गियरी छ कि बर्खा गियरी। चल्दिएको है साथीहरू आफ्नो घोडामा, गुडुर गुडुर गुडुर, आफै चलाउनु पर्ने घोडा यस्तो वाला। डुम्राहा गाउँ जाँदैछौँ पास्नी खान, सिटी सफारीमा, ए सिटी बाइकमा। या बाबु गएको है।
सानो उता मेरो छोरी बिहान बाबु कुनमा बैठवा ककर साइकलमे?
नानी साइकल।
ओ त छु नानी साइकल जो सिङ्गल सिङ्गल जाँदैछु।
यी नानीको साइकल नै छी साइकल।
देख त, देख त। लो मादे मामु छोरी, मामु छोरी, मामु छोरी। ओ मादे ए बाबु इटा छिन लगलो।
यी राख देबै। ओ त हरा जेतै त राखी।
यहाँ त नै हराइ त कि लेबे करते लोक सब। हेर्नु मेरो साथी छ पछाडि साथीहरू। सानो से हाई। अह यता यता घुमाउन ल्याउनुहुन्छ कि गाडीमा। सबभन्दा सुरुमा चाहिँ हाम्रै नानीलाई, मतलब हाम्रै टोलको बच्चाहरूलाई चढाउँछ नि त गाडीमा। अनि त्यहाँदेखि चाहिँ शिवनगर, त्यहाँ धमौरी कता कता घुमाउँछ अरे। अनि मलाई देखाइदिँदैछ, यहाँ पनि छ मेरो साथी, यहाँ पनि छ मेरो साथी। कुरा गर्दै होस्, बच्चा भयो भने टाइम पास हुन्छ, बाटो मजाले बोरिङ हुँदैन होइन ल बाबुको। भोलि बिदा हो? के को बिदा? यता चाहिँ पिच छ, मस्त छ बाटो चाहिँ। साला हाम्रै टोलमा डेभलप हुँदैन, हाम्रै टोल सबभन्दा खत्तम। चाहे घन्टीले जितोस् कि घन्टाले जितोस्, सूर्यले जितोस् कि चन्द्रमाले जितोस्, रुखले जितोस् कि काँडाले जितोस् साथीहरू, हाम्रो टोल चाहिँ कहिले डेभलप हुँदैन कहिले। साला लालै ढोर्नी जन्मिए, यत्रो जवान बुढ भए, अब मेरो बच्चा अब जवान हुन लागिसक्यो। अहिलेसम्म ग्राबिलको ग्राबिलै छ साला, ग्राबिलको ग्राबिलै छ। अरू अरू गाउँ जान्छु पुरै चेन्ज, नक्सा नै चिन्नै गाह्रो जस्तो गाउँ भइहाल्छ क्या पहिलाको गाउँ जस्तो। उता करेबना मोहलिया अहिले जानुभयो भने बाप्रे पुरै नक्सै चेन्ज, एकदम पुरा हाइवे, एकदम राम्रो गाउँ बनेको छ क्या, पिच डेभलप भएको छ उताको एरिया। तर हाम्रो धमौरा अरे बा, उता अर्को टोलमा त त्यही पनि छ, सबभन्दा हाम्रो टोल अनि यो मुनि बाबा टोल, पछिया टोल यस्तो नराम्रो बाटो छ नि, एकदम यत्रो यत्रो पत्थर निस्केको हराइ बराइ। अहिले तपाईँ खाएर जानु कि त्यो बाटो सब भोटी आँटी उझलिदिन्छ तपाईँको, पेटमा भोक्न थाल्छ, किडनी भोक्छ साथीहरू, यस्तो खत्तम बाटो छ। यता हेर्नु त, सुई सुई एक हात छोडेर यता मोबाइल समातेर मस्त जाँदैछु, यत्रो राम्रो। मेरो बाटोमा त छिटकाएर उता पुऱ्याइदिन्छ, यस्तो बाटो छ। मेरो मम्मी चाहिँ कतिखेर आउनुहुन्छ अरे लेसराही, म बच्चा लिएर जाँदैछु अगाडि। अहिलेसम्म हेर्नु त पुरै पिच छ हेर्नु न, पुरै। थाकिसकेँ रे। सिटीमा साला 100 100 रुपियाँ लिन्छ कि 50 खै कति लिन्छ, म गएकै छुइनँ सिटीमा। साइकलमै खाने आफ्नो मर्जी होइन, जति बेला आउनु मन लाग्यो त्यति बेला। सिटी लिएर जानुभयो भने त हतार हतार खानुपर्छ, घर आउनुपर्छ, सिटीवालाले हतार लगाउँछ। त्यही भएर हामी पुगिसक्यौँ साथीहरू पास्नी घर। कोन में? ए ते पास्नी गर्ल।
कनिका कनिका लगा दे।
कुन बाली?
दाइल बाली।
टीका लगाउँछु। ले बाबु टीका लगा देबै। दोकान बड़ी दूर छै।
आ गोर्की गोर्की।
आ क्या साले भाइ पास्नी चाहिँ नाकटा मुनल
गोर भएको बेला
नाकटा ठेना
किजा रङ फरे छ।
तोरा लखा तोरा काटे।
नाकटा छेना पर। ए हेर्नु न कति हाँस्दैछ।
अरे बाप रे बाप।
नाच के देखाइ छु ने।
यो नटुवा।
हेर्नु न।
बाबु फोटो खिचाएको छ।
त बाप देख्तो मोबाइलमा। बाकी टाप भिडियो हमार बच्चा से मेल छै ब्याग।
मासु
हामी खाना खान आँटेको साथीहरू।
खाना एकदम सवाद मासु।
त सैनी मैनी गुमाएको नि मान्छेलाई त स्वाद नै रहतो। भन्सिया सब देखल स्वाद स्वाद चलत नै होइन। स्वाद छ एकदम मासु। ससुराल तरफ त्या भात यसमा खाए, दही चुरा यसमा। सो हामीले खानासाना खाइसक्यौँ, अब चाहिँ घर जानुपर्छ साथीहरू। म टिका चुप गेल त। हेट। रुमाल कता राख्नु?
कोन मौसी भए गेलो? गेलो।
सो यता नानीको लागि बेलुन जार गरेको छु, जार। गएको ल। बच्चाको बेसी नै देखाउँदैछ। लेखाएको हमर ब्लग पर। तोरा रात रहबा?
नहीं।
तब? कोन जा? ओने से बस, ओने से ट्रेन, ओने
हम तो तोरा नहीं बैठाबो। ए, यो दू ओकरा दुईटा साइकिल में ना।
थाके हौ साथीहरू। मेरो मम्मी, दिदी, बहिनीहरू कता घर पुगिसक्नुभयो सायद अघि। हामी चाहिँ हेर्नु न, कसम यहाँ पुट्ठा दुखिसक्यो मेरो। कहाँ गेली गे? थाकी गे नि, कुन करू? मिस you बुढो, मेरो बच्चा। तपाईँ अहिले घरमा भएको भए मस्त जान्थे बाइकमा। थाके हौ। यहाँ जिराउँदै जिराउँदै विश्राम गर्दै जाँदैछु। हम नै सकु आऊ, जे कहे। हम नै सकबो।
लता लता काम जावे त हाँक्नी, हाँक्न सक्छ। हम लेका तु खाली।
सो हामी घर पुगिसक्यौँ साथीहरू। घर पुगेर पनि फ्रेस भइसके। पानी पानी, बापरे, आज पनि एकदम हुरी बतास जोरदारै पानी पर्छ जस्तो मौसम गरेको छ। आज चाहिँ भ्लग कम्प्लिट हुन सकेन, भोलि फेरि कन्टिन्यू गर्नेछु। आजको लागि चाहिँ bye bye guys, love you. Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि म चाहिँ अहिले बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु, किनभने बिहानदेखि के गरेकै छुइनँ। बिहान उठेँ 8 बजे, आज नानीको बिदा थियो नि त। अनि खाना त मेरो मम्मीले नै पकाउनुहुन्छ, किनभने ड्याडी ड्युटी जानुहुन्छ, बिहानै पकाउनुहुन्छ 5 बजे कि 6 बजे। अनि खानासाना खाएँ, मोबाइल चलाउँदा चलाउँदा बुढासँग बोल्दा बोल्दा, किनभने मेरो बुढाको अहिले चाहिँ ड्युटी जोइन भएको छैन नि त आइतबारदेखि। अब त तारिक चल्छ नि त अहिले, आज कति तारिक हो? त्यही तारिक अब यो लास्ट 2-3 दिन मात्रै बाँकी छ नि त यो मन्थ कम्प्लिट हुनलाई। त्यो कारणले बसले यस्तो भन्नुभयो कि 1 तारिकबाट जोइन गर्न आऊ। सो अहिले रेस्ट गर्नु हुँदैछ। अनि बुढासँग बोल्दा बोल्दा सुतेँ 11 बजीतिर। अनि 3:30 बजे उठेँ। अनि त्यहाँदेखि के गर्नु, के गर्नु, के गर्नु भयो। अनि लाइभ आएँ एकछिन टिकटकमा। अनि लाइभ आउँछु त सबैजनाले यस्तो भन्नुहुन्छ, मलाई त फिल भइसकेको थियो होइन कि म दुब्लाइसकेको छु भनेर अलिअलि। चारै दिन होला भन्नु त मेरो बुढा जानुभएको भर्खर 4 दिन हुँदैछ। दिदी तपाईँ त दुब्लाउनु भयो भनेर, पातली हुनुभयो भनेर भन्नुहुन्छ क्या, कमेन्ट गर्नुहुन्छ बहिनीहरूले। अनि मलाई पनि फिल भइसकेको छ। अब थाहा पाउनु भयो नि, कतिजनाले सोध्नुहुन्छ कसरी दुब्लाउनु भयो, कसरी दुब्लाउनु भयो, यही हो कारण। मेन त मेरो बुढा विदेश जानुभयो, त्यहाँदेखि म दुब्लाउन स्टार्ट, किनभने मेरो भिटामिन, मेरो बच्चा, मेरो भिटामिनको दबाई गोली मलेसिया जानुभयो नि त। अनि त्यो कारणले थाहा छ मलाई, अब म फेरि दुब्लाउँछु। दुब्लाउँछु भन्दा पनि यस्तो 46, 45, 46को एराउन्डमा, त्योभन्दा त धेरै घट्दिनँ। बुढा आएको बेला चाहिँ 48, 49 पुगिसकेको थिएँ, अब फेरि 46, 45, 46 हुन्छु। सो या, आज चाहिँ अनि फेरि कतिजनाले भन्नुहुँदै थियो सुरुदेखि देखाउनु आलु चपको रेसिपी, सो म आज आलु चप बनाउन गइरहेको छु। तपाईँहरूसँग रेसिपी पनि सेयर गर्छु ल, फेरि पनि हेर्नुहोला अनि पकाएर खानुहोला। र म खाना पकाउन आँटेको, पहिला एउटा टिकटक बनाउँछु। सो मेरो खाना पनि पाकिसक्यो। यसमा छ आलु परवल अनि त दाल पनि झानिसकेँ, भात पनि पकाइसकेँ। अब लागौँ आलु चप पकाउनेतर्फ। म चाहिँ फिल्म हेर्दै भात पकाउँदै। अनि यो चाहिँ के भन्नु, सुकेको खोर्सानीलाई तेलमा अलिकति मैले त्यो गरेँ, फ्राई गरेँ। कता उड्यो रे। अनि यसलाई पनि यसमा मुछ्नुपर्छ के, अनि अलग टेस्ट दिन्छ आलु चपले चाहिँ। यसरी यता चाहिँ मैले मैदा पनि ठिक गरिसकेको छु, अनि अलग टेस्ट दिन्छ क्या यसरी। धेरै आलु भयो, I think एक दुईवटा निकाल्छु। अब चाहिँ यसमा मसलाहरू हालौँ। यो चाहिँ जिरा अनि धनियाँको पाउडर अलिकति यसमा पनि, मैदामा पनि हाल्छु। अनि चाहिँ खोर्सानी यसमा पनि, अनि नुन, पनि नुन, अलिकति सोडा अनि कलर राम्रो देखिन्छ नि त, हेर्ने बित्तिकै खाउँ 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 लाग्छ क्या। सो कलर यसमा पानी एड गरौँ। अझै म यो सो यतिको बनाएँ मैदालाई पानी हालेर। अब यसलाई चाहिँ मुछौँ। अब केही हाल्नु पर्दैन। उता तेल पनि पाकिरहेछ। खासमा सेलो तेल राम्रो हुन्छ क्या यो चपसप पकाउन, कचरी सचरी ढुङ्ग्री पापड फुलाउन चाहिँ पातलो हुन्छ नि त सेलो तेल। यो तोरीको तेल छ घरमा, सेलो छैन। आलु चप खानु मन लाग्यो, के गर्नु त साथीहरू। यसरी ल, एक हातले मलाई लास्टै अप्ठ्यारो भइरहेछ कि। सो मैले चाहिँ चप तयार गरिसकेँ। अब कतिको साइज, अब ठुलो खानुहुन्छ कि सानो खानुहुन्छ त्यही अनुसार। यो चाहिँ ठिक्क ठिक्कको। अब यसमा डिप गर्दै, मैले त धेरै भिडियो बनाइसकेको छु हौ आलु चपको, त्यही पनि फेरि तपाईँहरूलाई चाहिँ एकदम मनपर्छ नि त मैले बनाएको आलु चप, त्यही भएर फेरि बनाएको। यसरी तातो तेलमा छन्नाइ। अझै हाल्छु त्यो दुईवटा मात्र छ। अघि आलु चप चाहिँ मेरो कहिले पनि बिग्रिँदैन साथीहरू, कहिल्यै बिग्रिँदैन, जहिले पर्फेक्ट, जसरी बनाए पनि पर्फेक्टै हुन्छ। पाक्दैछ आलु चप। सो दुई छाप भयो साथीहरू, पाकिसक्यो आलु चप। यति भयो है। यसरी पकाएर खानुहोला तपाईँहरू पनि, बिग्रिने चान्स हुँदैन यदि सेम टिप्स फलो गर्नुभयो भने मैले दिएको टिप्सहरू। मैदा पनि सक्यो। खानु है, म पनि एउटा खान्छु सेलाएपछि। आजको खानामा रहेको छ दाल, आलु परवल, उता काँक्रा अनि आलु चप। खाएँ ल। उता बाप्रे पुरा दुन बयार आउने सम्भावना देखिरहेछ, त्यही भएर छिटो छिटो खाएर आफ्नो रुमतर्फ लागिहाल्ने। आलु चप। So yummy guys.
सुतेर यो धन्ना मेरो स्प्लिट्सभिला साथीहरू। म चाहिँ फिल्म भयो, अरू अरू ड्रामाहरू भात पकाउँदै, केही खाँदै, मतलब यतिकै हेर्छु कि। तर स्प्लिट्सभिला, रोडिज भयो, बिग बस भयो, सुतेर पुरा कन्सन्ट्रेट गरेर अनि मात्र हेर्छु, नत्र म मतलब छाकै पुग्दैन क्या, हेरेको नहेरेको सवादै लाग्दैन। सो सुतेर म इन्जोय गर्दै हेर्छु मिर्च मसाला। सो मैले भाँडासाँडा पस्काइसकेँ, नानीलाई पनि सुताइसकेँ, कसरी देखाउनु रे। अब चाहिँ म पनि सुत्छु, बुढासँग बोल्छु। सो आजको लागि चाहिँ भ्लग यहीँ इन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यतिको लागि bye bye, take care, love you all, good night guys.